दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको विभिन्न राजनीतिक घटनाक्रम, देशभर आज कहाँ के हुँदैछ यसको पुरा जानकारी। निरन्तर परेको अविरल वर्षाले कहाँ के कति क्षति पुर्यायो र स्वर्णिम वाग्लेलाई हटाउने गरी बाले सरकारले किन पछि परिराखेको छ यसबारेमा जानकारी दिनेछौँ। साथै रवि लामिछानेको भाग्य चम्किने, हिन्दू राष्ट्रसहित प्रदेश खारेज गर्ने सम्भावना कतिको छ त, यसको पुरा जानकारी पनि आजको समाचारमा रहनेछ। र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। गृहमन्त्री सुदन गुरुङको एक्सन पाराले भ्रष्टाचार र बिचौलियाहरूको भागम भाग, निर्मला पन्तदेखि दरबार हत्याकाण्डको फाइलबारे के छ अवस्था आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दशकदेखि नेपाली राजनीतिको मियो बनेका पुराना दलहरू काङ्ग्रेस, एमाले र माओवादी यति बेला केन्द्रमा सत्ताच्युत भई इतिहासकै चुनौतीपूर्ण मोडमा उभिएका छन्। रासोपा जस्ता नयाँ शक्तिहरूको उदय र नागरिकको तीव्र आक्रोशका कारण सङ्घमा प्रतिपक्षमा खुम्चिएका यी दलहरूले प्रदेश तहमा भने अझै पनि पुरानी भागबण्डा र सत्ता लिप्साको खेललाई निरन्तरता दिइराखेका छन्। पछिल्लो समय जेनजी आन्दोलनप्रतिको दृष्टिकोण र आपसी अविश्वासका कारण नेपाली काङ्ग्रेसले सातै प्रदेशमा नेकपा एमालेसँगको सहकार्य तोड्ने निर्णय गर्नु, सुदूरपश्चिममा नेकपा एमालेका मन्त्रीहरू बर्खास्त हुनु र पुनः माओवादीसँग एकीकरण बनाउने कसरत सुरु हुनु यसकै ज्वलन्त उदाहरण हुन्। जनस्तरबाट भने यस कदमको विरोध र आलोचना भइराखेको छ। आगामी प्रदेशसभा निर्वाचनमा रासोपा नै प्रदेशहरूमा पनि बलियो भएर उदाउने र पुराना दल झनै खुम्चिने विश्लेषणबीच सत्ता लिप्सा जारी रहनुले पुराना दललाई कहाँ पुर्याउला, उनीहरू अझै किन सच्चिन सकिरहेका छैनन् भन्ने प्रश्न व्यापक रूपमा उठिराखेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा केन्द्रीय संयोजक समितिका सदस्य झलनाथ खनालले नेताहरू प्रदेशहरूमा नयाँ राजनीतिक समीकरण बनाउनुभन्दा पहिले पार्टीभित्र विस्तृत छलफल मार्ग गर्न माग गरेका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै झलनाथ खनालले केही नेताहरूको कुर्ची मोह र आत्मतृप्तिका निम्ति मात्र गर्ने अपवित्र साँठगाँठतिर नलाग्न पार्टी नेतृत्वलाई चेतावनी दिएका छन्। यो समय सत्ता साँठगाँठको नभई सही कार्यदिशाका आधारमा पार्टीलाई पुनर्गठन र रूपान्तरण गर्ने बेला भएको झलनाथ खनालको जोड रहेको छ। नेकपा एमालेसँग सहकार्य तोड्ने घोषणा गरेको नेपाली काङ्ग्रेसले सके माओवादी हाल नेकपासँग मिलेर सरकार चलाउने, नसके प्रतिपक्षमा बस्ने बताएको छ। काङ्ग्रेस सभापति गगन थापा भने प्रदेश सरकार टिकाउन अपवित्र गठबन्धन नगर्ने बताउन थालेका छन्। थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको भन्दै काङ्ग्रेस अब सरकारमा जाने वा सत्ता टिकाइराख्ने खेलमा मात्रै नलागी आफ्ना आधारभूत सिद्धान्त र नागरिकको म्यान्डेटप्रति इमान्दार रहनुपर्नेमा जोड दिएका छन्। प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति उनको विमति छ। नेपाली काङ्ग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै उनले अब सिद्धान्तमा सम्झौता नगर्ने बताएका छन्। सङ्घमा नयाँ शक्तिको दबावका कारण प्रतिपक्षमा बस्न बाध्य भएका पुराना दलहरूले प्रदेशलाई आफ्नो राजनीतिक अस्तित्व जोगाउने र कार्यकर्ता व्यवस्थापन गर्ने सुरक्षित थलो बनाएका छन्। तर अब एक वर्षपछि हुने प्रदेश सभा निर्वाचनमा रासोपाबाटै उनीहरू खुम्चिनुपर्ने सम्भाव्यतालाई भने नजरअन्दाज गरिराखेका छन्। सङ्घीयता आफैमा खर्चिलो भएको भन्दै जनस्तरबाट आलोचना भइराखेका बेला छिटो छिटो सरकार परिवर्तन हुनु र सत्ता लिप्सा बाहेक अरू उपलब्धि नहुनुले प्रदेश खारेजको माग झनै बढ्न थालेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार आगामी निर्वाचनमा रासोपाले सङ्घमा जस्तै प्रदेशहरूमा पनि बलियो उपस्थितिको तयारी गरिराखेको छ। यस्तो अवस्थामा पनि पुराना दलहरू नसचिनुले उनीहरू आगामी निर्वाचनमा झनै खुम्चिने र प्रादेशिक संरचनाबाटै बढारिने जोखिम उच्च छ। पुराना दलहरूको जग ठूलो सङ्गठनात्मक संरचनामा टिकेको छ। जिल्लादेखि प्रदेश तहसम्मका हजारौं नेता कार्यकर्तालाई आर्थिक र राजनीतिक रूपमा टिकाइराख्न सत्ता, पद, नियुक्ति र ठेक्कापट्टाको संरक्षण आवश्यक पर्छ। सत्ता बाहिर लामो समय बस्दा संगठन भत्किने डरका कारण उनीहरू जसरी पनि प्रदेश सरकारको पद ओगट्न मरिहत्ते गरिराखेका छन्। हामी बाहेक देश कसैले चलाउन सक्छ र भन्ने अहंकार अझै कायमै रहनु र रासोपा जस्ता नयाँ दलहरूको उदयलाई उनीहरूले अस्थायी लहर मात्रै ठान्नुले पनि पुराना दलका नेताहरूमा सच्चिनुपर्ने आवश्यकता बोध कम देखिन्छ। पुराना दलहरूले बेलैमा आफ्नो यो आत्मघाती प्रवृत्ति नबदल्ने हो भने यसले रासोपाकै एजेन्डालाई थप बलियो बनाउनेछ। रासोपाको प्रथम महाधिवेशनले प्रदेश सभा खारेजीको प्रस्ताव पारित गरिसकेको छ। प्रदेश सभाको कार्यकाल सकिन एक वर्ष मात्रै बाँकी रहँदा तिनै पुराना दलहरू विभिन्न प्रदेशमा सरकार फेरबदलको खेलमा सक्रिय रहनुले जनतामा थप वितृष्णा बढ्ने र रासोपाको एजेन्डामा बल पुग्ने विश्लेषण समेत हुन थालेको अवस्था छ। यो विषयलाई पनि कसरी हेरिन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर वाग्ले बीच काभ्रे पलाञ्चोक स्थित दूषित थानी रिसोर्टमा अर्थपूर्ण रूपमा भेटवार्ता भएको छ। पत्नी निकिता पौडेल सहित रिसोर्टमा बसेका लामिछाने केही बेर अघि काठमाडौँ फर्किएको सुरक्षा स्रोतले जानकारी दिएको छ। लामिछाने दम्पति र अर्थमन्त्री डाक्टर वाग्ले शनिबार रिसोर्ट पुगेको बताइएको थियो। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर वाग्ले सहित केही मन्त्रीलाई हटाउन खोजेको भन्ने चर्चा चलिरहेका बेला र सरकारबारे व्यापक असन्तुष्ट बढिरहेका बेला यो छलफललाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी 20 करोड 90 लाख बिगो माग दाबी सहित दायर गरिएको मुद्दामा अदालतबाट साधारण तारिकमा रिहा भए। त्यसपछि अनेक चर्चा भइराखेका बेला एउटा गम्भीर खुलासा भएको छ। बाहिरबाट हेर्दा यो विशुद्ध कानुनी प्रक्रिया जस्तो देखिए पनि यसको भित्री कथा भने अर्कै भएको एमाले निकट स्रोतले जानकारी दिएको छ। उक्त स्रोतको दाबी अनुसार पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अब चुइक्क नबोल्ने गरी पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि उनी छुटेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका खास पात्र मार्फत आफू अब उपरान्त चुप लागेर बस्ने वचन दिएको बताइएको छ। यसलाई पुष्टि गर्ने आधार पनि छ। पौडेलले नेतृत्व परिवर्तनको मुद्दालाई जोडतोडका साथ उठाए लगतै पौडेल पक्राउ पर्नु संयोग मात्रै थिएन। हिरासतमा रहँदा पौडेलले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलबाट आफूलाई सिद्धाउने खेल भएको गुनासो आफ्ना निकटहरूसँग बताउने गरेका छन्। अहिले उनी रिहा हुनुको पछाडि पनि सोही नेतृत्व परिवर्तनको मुद्दामा उपरान्त मौन बस्ने शर्त जोडिएको दावी गरिएको छ। यस्तो पनि होला र भन्ने लागेर हामीले एमालेका एक नेतासँग कुरा गर्यौं। उनले पनि यो दाबीलाई बल पुग्ने कुरा गरेका छन्। ती नेताले आफूले पनि पार्टीभित्र यस्तै गाईगुई सुनेको बताए। ओलीले एउटा पद बचाउन दुई पटक संसद विघटन गरेका हुन्। यो त सामान्य घटना हो। उनका लागि ओलीको विरोध गरेकै कारण एमालेका धेरै नेताको राजनीति सकिएको छ। ती नेताका अनुसार अहिले पनि ओली सबै संयन्त्रमा शक्तिशाली छन्। अख्तियारदेखि अदालत र प्रशासनसम्म ओलीकी शासन अहिले पनि चल्ने गरेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपाली काङ्ग्रेस अब सिङ्गो नरहने भएको छ। जेनजी विद्रोहपछि भएको विशेष महाधिवेशनबाट सुरु भएको नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष अन्तत फुटमै पुगेर टुङ्गिने छाँटकाँट देखिएको छ। लामो समयदेखि संस्थापन र इतर समूहबीच चलिरहेको संवाद निष्कर्षमा पुग्न नसक्दा पार्टी थप फुटतर्फ अग्रसर भएको हो। दुवै पक्ष आफ्नै अडानमा अडिग छन्। संस्थापनपछि संवाद जारी रहेको दावी गरिराखेको छ भने इतर समूहले अब सहमतिको सम्भावना सकिएको निष्कर्ष निकाल्दै नयाँ पार्टी गठनसम्मको तयारी अगाडि बढाउने निर्णय गरेको छ। यसबीच पार्टीभित्र तेस्रो धारका रूपमा रहेको शेखर कोइराला समूह भने दुवै पक्षलाई मिलाउने प्रयासमा देखिएको छ। उसले अगाडि सारेका अधिकांश प्रस्ताव पनि इतर समूहकै मागसँग मिल्दोजुल्दो भएकाले संस्थापनबाट स्वीकार भइसकेका छैनन्। यसरी काङ्ग्रेसभित्र तीन फरक धार देखिए पनि मूल विवाद भने विशेष महाधिवेशनको वैधानिकता, नेतृत्व स्वीकार्य र 15औं महाधिवेशनको तयारीलाई लिएर केन्द्रित देखिन्छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहले अब सहमतिको सम्भावना सकिएको निष्कर्ष निकालिसकेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा एक साउनमा बसेको देउवा खड्का पक्षको बैठकले अहिलेसम्मको परिस्थिति मूल्याङ्कन गर्दै अब पार्टीभित्र सहमति सम्भव नरहेको ठहर गरेको छ। इतर समूहका नेता मिन विश्वकर्माका अनुसार अब राष्ट्रिय भेला आयोजना गरेर नयाँ पार्टी गठनको प्रक्रिया समेत अगाडि बढाउनेछ। आजसम्मको उहाँहरू संस्थापन पक्षको गतिले मिल्ने देखिएन भन्ने हाम्रो निष्कर्ष हो, उनले भने। त्यसकारण विकल्पमा पनि जाने भन्ने सहमति भएको छ। नेता विश्वकर्माका अनुसार 6 साउनमा बीपी स्मृति दिवस मनाइनेछ र त्यही दिन राष्ट्रिय भेलाको मिति सार्वजनिक गरिनेछ। त्यसपछि नयाँ राजनीतिक दल गठनका लागि आवश्यक संरचनागत तयारी सुरु हुने बताइएको छ। हामी अहिले 6 गतेको बीपी स्मृति दिवसको कार्यक्रमका लागि केन्द्रित भएका छौँ। सोही दिन राष्ट्रिय भेलाको मिति सार्वजनिक गर्नेछौँ। त्यस लगत्तै हामी पार्टीको नेतृत्व, नीति, सिद्धान्त, साङ्गठनिक संरचना, वैधानिक व्यवस्था जस्ता विषयमा प्रवेश गर्नेछौँ। लामो समयसम्म प्रतीक्षा गर्दा पनि संस्थापन पक्षले प्रभावकारी संवादका लागि कुनै गम्भीर पहल नगरेको इतर समूहको आरोप छ। आफूहरूले पटक पटक लचकता अपनाए पनि संस्थापनको उद्देश्य पार्टीलाई एक ढिक्का बनाउनु नभएको निष्कर्ष उनीहरूले निकालेका छन्।